प्रधानमन्त्री हुनुपर्छ भन्ने राय पनि राखिरहेछन्।
त्यसो त उहाँहरूको पार्टीको कुरा भयो। प्रधानमन्त्री मुख्य भन्दा पनि नीति र सिस्टम चाहिँ चेन्ज हुनुपर्छ। यही सिस्टममा रवि लामिछाने नै प्रधानमन्त्री हुनुभयो भने पनि केही हुँदैन, होइन?
त्यो हिजो रवि लामिछाने सबैलाई गाली गर्दै हिँड्थे भनौँ न होइन, प्रचण्ड केपी ओलीलाई अब चाहिँ गाली गर्न हुँदैन, पार्टीका कार्यकर्ताहरू अराजक हुनु हुँदैन भनेर निर्देशन दिइरहेछन्,
त्यो हिजो अब पार्टी सानो हुँदै गर्दा जनतामा जाँदा र जनताको मत जित्दै गर्दा उहाँले जे जे भन्नुभयो, तर जनताले विश्वास गरेर अहिले झन्डै 2/3 नजिक मतदान गरेर रवि लामिछानेलाई एउटा चाहिँ ठुलो पार्टीको रूपमा स्थापित गरिदिएको छ। अब तथापि पनि जिम्मेवारी थपिएको छ, त्यही कारणले पनि हुनसक्छ।
जिम्मेवारी थपिएको छ।
अब चाहिँ नरमपन देखाउनुपर्छ, सुशासनको कुरा अगाडि बढाउनुपर्छ भन्ने कुरा लागेरै उहाँले चाहिँ नरमपनको चाहिँ भाषणद्वारा आफ्नो चाहिँ सांसदहरूलाई सम्झाएको हो कि भन्ने लाग्छ।
आफ्ना सांसदहरूलाई चाहिँ राम्रैसँग सुझाव दिएका छन् रवि लामिछानेले होइन।
हो, त्यस्तो देखिन्छ।
अभियन्ता बनेर नहिँड्नु, अब त सांसद भइसक्नुभयो, जिम्मेवारी छ, जनताको मन जित्नु, गाउँ गाउँ डुल्नु भनिरहेछन् रवि लामिछानेले।
हो, त्यसको एउटा चाहिँ उदाहरण हुनसक्छ।
रवि लामिछानेमा बदलाव आएको छ देखिन्छ होइन, जिम्मेवारी बोध भएको छ रवि लामिछानेमा।
अहिले त्यस्तो देखिएछ, जस्तो फलेको वृक्ष नुङ्नुपर्छ, नुगेको देखिन्छ चाहिँ भन्छन् नि, त्यस्तै अब उसको चाहिँ अहिले फलेको छ, तथापि पनि नुगेको हो कि भन्ने मलाई चाहिँ लाग्छ।
बारम्बार एउटा कुरा दोहोऱ्याइरहेछन्, प्रधानमन्त्री चाहिँ रवि लामिछाने हुनुपर्छ भनेर हर्क साम्पाङले भनिरहेछन्।
अब हर्क साम्पाङ पनि श्रम संस्कृति पार्टीको नेता या चाहिँ त्यसको अध्यक्ष, स्वयं एक पार्टीले अर्को पार्टीको अध्यक्षलाई प्रधानमन्त्री हुनुपर्छ भनेर भन्नु त्यो नराम्रो कुरा चाहिँ होइन।
त जनताले त बालेन शाह खोजिरहेछन् नि होइन, सहमतिमै त्यही छ रासोपाको
रासोपाको त सहमति नै अब बालेन शाहलाई प्रधानमन्त्री भनेर अब चाहिँ केपी ओलीको गढ घर आँगनमा चाहिँ पछारेर उहाँको हार भयो भने नै स्वत रवि लामिछाने आफू प्रधानमन्त्री बन्ने उहाँहरूको त्यो खालको एक खालको सपना थियो।
पछारेको।
तर उहाँले चाहिँ उल्टो केपी ओलीलाई नै पछारेर आफू अहिले प्रधानमन्त्रीको क्यान्डिडेट हुँदै गर्दा त्यो चाहिँ अब पार्टी रवि लामिछानेकै पार्टीबाट उठ्यो भने त त्यो हाम्रो भन्ने केही छैन, तर फरक पार्टीको मान्छेहरूले त भन्न सक्छन्
हर्क साम्पाङले किन बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेनन् भने?
होइन। त्यो उहाँको कुटनीतिक हुनसक्छ, राजनीतिक राजनीति हो,
राजनीति हो एउटा, आफू पनि मेयर थिए होइन, अनि एउटा मेयरलाई के पत्याउनु भनेर पनि हो कि इगो क्ल्यास हो कि?
त्यसो त होइन होला। उहाँको पनि सरकारमा आउने त्यो एउटा ब्ल्याकमेलिङ हुनसक्छ, राजनीतिक
हर्क साम्पाङ पनि पार्टीमा आउन खोजिरहेछन्।
खोजिरहेछन्।
हिजो रवि लामिछाने पनि गम्भीर कुरा गरेका छन्, राई लिम्बूलाई चाहिँ राजसभामा समेट्न सकिएन भनेर दुखेसो गरेर आएको थियो, माफी मागिरहेको थिए रवि लामिछाने।
त्यो चाहिँ समानुपातिकको कोटामा हेरेर रहेछ होइन, तर चाहिँ प्रत्यक्षमा हेर्दा त सबैको पुगेकै देखिन्छ।
हर्क साम्पाङले भने जस्तै रवि लामिछाने प्रधानमन्त्री बन्दा पनि कुनै आपत्ति छैन।
जनतालाई त खास आपत्ति छैन, जनताले त रवि लामिछानेले नै पत्याएर दिए त भोट होइन। रासोपा पार्टीलाई नै झन्डै 2/3 नजिकमा मत दिएको त्यो नपत्याएर त होइन।
रवि लामिछानेले गर्दा राजसभाले भोट पायो कि बालेन शाहले?
पछिल्लो चरण त टोन चाहिँ बालेन शाहको कारण भन्छन् होइन। अब जनताले को चिन्छौ र नयाँ घन्टीलाई भोट हाल्छौ भन्दै गर्दा माथि बालेन चिन्छौ तल चिन्न घन्टी भनेर अधिकांश धेरैजसो जस्तो नेताको अनुहार नदेखेका चाहिँ जनताहरूले पनि बालेन घन्टी भन्दै भोट हालेको चाहिँ हामीले पनि भेट्यौँ
भनेको पूर्व आइजिपी चन्द्रकुबेर खापुङ भनेर आइरहेको छ समाचारहरू होइन। त्यसै सशस्त्र प्रहरीको आइजिपीलाई पनि जिम्मा लगाइएको छ, तर नेपाली सेनाको कर्नेलदेखि उच्च पदस्थलाई चाहिँ छोइएन भन्ने कुरा आएको छ।
होइन। जेनजी आन्दोलनको खास जिम्मेवारी चाहिँ हिजोको सरकार पक्षले लिनुपर्छ र हिजोको सरकार पक्षले लिँदै गर्दा त्यति बेलाको सुरक्षा निकाय यो तिनटै निकायको प्रमुखहरू चाहिँ दोषी हुन् भन्ने हामीलाई लाग्छ।
प्रहरीले छोइयो, सशस्त्रलाई छोइयो, सेनाको कर्नेलभन्दा माथिलाई चाहिँ छोइएन भन्ने कुरा आयो। कारबाहीको लागि सिफारिस गर्यो नि त प्रतिवेदनले।
त्यही त यो कार्की आयोगको प्रतिवेदन नै अब चाहिँ प्रतिशोधपूर्ण छ भन्ने हामीले चाहिँ लागेको छ
सेनालाई बचाउन खोजिआयो त
होइन। त्यस्तो देखिन्छ, तर बस्नु हुँदैन, किनकि
कि सेनासँग डराएको हो सरकार?
सरकार भन्दा नि कार्की आयोग चाहिँ डडा हो कि भन्ने लाग्यो।
सेनामाथि पनि सेनामा त धेरै गम्भीर आरोप छ नि त होइन?
किनभने सरकारले नै यसो गर त भने होइन होला, तर कार्की आयोगले नै चाहिँ सेनालाई चाहिँ दोषी नदेख्नु, कार्की आयोग नै दोषी छ।
सेनामाथि पनि गम्भीर आरोप छ नि त, सिंहदरबार जोगाउन सकेन भन्ने होइन?
आफ्नै आँगन अगाडि सिंहदरबार जल्नु, ती पछाडि सर्वोच्च चाहिँ अदालतहरू जल्नु, न्यायको राष्ट्रपति भवनहरू जल्नु, त्यो जल्दै गर्दा सेनाको उपस्थित भइरहँदा पनि नरोक्नु चाहिँ सेनाको पनि दोष छ,
राष्ट्रपति भवन, सेनाको सानसानो कर्मचारीलाई चाहिँ कारवाही गर्ने, ठुलालाई चाहिँ नछुने,
त्यस्तो देखिन्छ। तर त्यस्तो देखिन्छ यो सरकारले र कार्की आयोगले नि मैले त यस समाचारहरूमा पनि देखेको थिएँ, जस्तो कार्की आयोगले बनाएको प्रतिवेदन पनि
सार्वजनिकै भएको छैन।
अहिले अर्को आयोग बन्दैछ अरे भनेर सुनेको छु मैले, होइन। अब त्यो अर्को आयोग भनेको चाहिँ न अहिले बनेर आएका, जितेर आएका होइन रासोपाका माननीयहरू पनि त्यो भित्र पर्छन् कि भन्ने गम्भीर चाहिँ जनतामा शङ्का छ। तर चाहिँ कार्की आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई केले रोक्यो, यो चाहिँ हाम्रो सरकारप्रति प्रश्न पनि छ।
जस्ताको तस्तै प्रतिवेदन सार्वजनिक गर्नु पर्यो।
गर्नु पर्यो। अहिले अर्को छुट्टै आयोग किन? उसले त 3 महिना लाएर बनाएको जुन आयोग छ चाहिँ त्यो प्रतिवेदन छ, त्यो त सार्वजनिक गर्न कति चाहिँ समय लाग्छ र, जे हो त्यो गर्दै भइहाल्छ भन्ने हाम्रो चाहिँ मत छ।
किन ढिलाइ भयो होला त्यो प्रतिवेदन सार्वजनिक हुन?
होइन, यहाँ
कसैलाई बचाउने रणनीति हो?
बचाउको रणनीति हुनसक्छ त्यस्तो देखिन्छ, नत्र त्यो
23 गतेको घटना मात्र केलाई हो, 24 गतेको घटनालाई गोपचुप राख्न खोजिया हो त?
23 गते 19 जना चाहिँ बालबालिका, अबोध बालबालिकाहरू मरेका हुन्, मारिएका हुन् र 24 गते त्यसैको परिणामस्वरूप होइन जनआन्दोलन या जनविद्रोह भएको हो। त्यो 23 र 24 गतेकै 24 गते मानवीय क्षतिभन्दा पनि भौतिक संरचनाहरू धेरै ठुलो चाहिँ क्षति भएको छ। यसको चाहिँ 23 र 24 गतेकै चाहिँ छानबिन कार्की आयोगले बनाएको प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। अब यो अङ्कगणितको संसद छ, अब दुई तिहाई
बालेन शाह बहुमतले त बालेन शाह भनिरहेको छ होइन?
नजिकको चाहिँ रासोपा छ, उसलाई कसैले सरकार बनाउन सोधिराख्नु पर्दैन। अब उसले हिजै लिखित नभएको पनि मौखिक रूपमा बालेन शाह प्रधानमन्त्री भनेर चाहिँ आएको छ। तर बाह्य हाम्रो मित्र शक्तिहरूले पनि चाहिँ बालेन शाह प्रधानमन्त्री नभए हुन्थ्यो भन्ने लागेको छ, होइन, यस्तो बुझिन आउँछ। तर अब ढिला नगरी देशले निकास पाउने गरी जनताको हितमा काम गर्ने प्रधानमन्त्री बनोस् भन्ने हामीलाई लाग्छ।
भोलि बालेन शाह प्रधानमन्त्री बनिहाल्यो भने विकास होला देश?
होइन, बालेन शाह पनि सफल मान्छे हो, होइन। अब काठमाडौँ महानगरमा मेयर हुँदै गर्दा पनि उहाँले आफ्नो सफलता हासिल गरेको मान्छे हो। अब कतिले भन्छन् अब सफलता भएन, अब आएको बजेटहरू पनि उसले चाहिँ प्रयोगमा ल्याउन सकेन, खर्च गर्न सकेन भन्ने आरोप छ। तथापि पनि काठमाडौँ भने यस्तो चाहिँ जिल्ला हो, यहाँ भिर खोला नाला लाग्न सक्ने त्यस्तो ठाउँ छैन। सबै अब चाहिँ पिच रोडहरू छन्, बत्तीहरू सबै सबै चाहिँ पार्टी पौवाहरू बनेको छ। तथापि पनि रङ रोगन र फोहोर उठाउँदै गर्दा काठमाडौँ सुन्दर भयो भनेपछि त्यसको जस चाहिँ बालेन शाहलाई जान्छ। यसै गरी नेपालको सबै कुना कन्दराहरूमा यसै गरी सफा पारिदिनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
Thank you.